यहाँको मिस्त्री त आफ्नै घरमा बस्छ कि बस्दैन भन्नुहोस् त? रेन्टमा त बस्दैन नि त। यहाँको त आफ्नै घरमा आफ्नै गाउँमा बस्छ। तर रेन्टमा बस्ने चाहिँ को हो भन त? बाहिरको कार्पेन्टर, बाहिरको इलेक्ट्रिसियन, बाहिरको प्लम्बर, बाहिरको मेसन हो कि होइन? एउटा रुममा 10 जना 15 जना बस्छ कि बस्दैन भन्नुहोस् त? बस्छ कि बस्दैन? त्यहीँ पकाउँछ, त्यहीँ खान्छ, अनि त्यहीँ सुत्छ, अनि रेन्ट एउटै रुमको मात्रै दिन्छ एक महिनाको। ठुलो ठुलो एकदम मजदुरहरूको हिमायती भएर के भन्दै थियो, हामीले मजदुरको विरुद्धमा यो कुरा गर्यो अरे। अरे कसरी गर्यो? सिक्किमेको हितमा कुरा गरेको। हामीले जो पनि रेन्टमा बस्दैछ आएर हेर्नु, 20-25 जना एउटा रुममा सुत्दैछ, को रहेछ? त्यसो भए त्यो पार्टीको मान्छेहरू चाहिँ यिनीहरूले ल्याएर यहाँ राख्दो रहेछ। सुन्नुहोस् है, अनि यिनीहरूले इलिगल्ली पक्का हुनसक्छ, यिनीहरूले भोटर लिस्ट पनि सार्नु सक्छ। उनीहरूले उनीहरूको वाकालत गर्यो नि त उनीहरूको नेताले। किन यसरी चाहिँ हामीले चाहिँ मजदुरको खिलाफमा बोल्यो अरे। अरे हामी कहाँ मजदुरको खिलाफ, सिक्किमे मजदुरको खिलाफमा बोलेको हो र? अरे तपाईँहरूको जिएमसीले पनि, अनि हाम्रो ग्राम पञ्चायतहरूले पनि हामीले अब कम्पलसरी म्यान पावर रेजिस्ट्रेसन गरौँ। तादोङ निर्वाचन क्षेत्रमा कार्पेन्टर कति छ, तादोङ निर्वाचन क्षेत्रमा मेसन गर्ने कति छ, बिल्डिङको निर्माण गर्नु सक्ने मिस्त्री कति छ, प्लम्बर कति छ, इलेक्ट्रिसियन कति छ, त्यो रेजिस्ट्रेसन गर्नुहोस् तपाईँहरूले। अनि तपाईँहरूले एउटा प्लान बनाउनुहोस्, जिएमसीले प्लान बनाएर कुन कसको घर बनाउनु छ, अब जिएमसीलाई खबर गरेर जिएमसीले मिस्त्री पठाइदिन्छ, लु फलानाको घर बनिने रहेछ, जिएमसीले पठाउनु। त्यसो गर्दा कोही पनि बाहिरको अतिक्रमण हुँदैन हाम्रोमा, कुनै पनि इन्फ्लक्स बढ्दैन। तर कम्पल्सनमा परेर तर एकदमै है अब घर बनाउनै पर्यो है, छोराको छोरीको बिहा होला, घरको निर्माण गर्नु, हाम्रो पाउँदै पाउँदैन, अनि बाहिरबाट आउँछ है। मैले अस्ति भनेको थिएँ, मैले विभागलाई पनि, मैले लेबर डिपार्टमेन्टले भनेको छु कि हेर्नुहोस् त लु उनीहरू कसरी बस्छन् त। सुन्नुहोस् है, अब यहाँको मिस्त्री त आफ्नै घरमा बस्छ कि बस्दैन भन्नुहोस् त? रेन्टमा त बस्दैन नि त। यहाँको त आफ्नै घरमा आफ्नै गाउँमा बस्छ। तर रेन्टमा बस्ने चाहिँ को हो भन त? बाहिरको कार्पेन्टर, बाहिरको इलेक्ट्रिसियन, बाहिरको प्लम्बर, बाहिरको मेसन हो कि होइन? जो चाहिँ बाहिर राज्यबाट आउँछ यहाँ, हो कि होइन? आज तपाईँको तादोङमा पनि होला, अनि आरिथाङमा पनि छ, गान्तोकमा सबै यो लिङदिङतिर चाहिँ एउटा रुममा 10 जना 15 जना बस्छ कि बस्दैन भन्नुहोस् त? बस्छ कि बस्दैन? त्यहीँ पकाउँछ, त्यहीँ खान्छ, अनि त्यहीँ सुत्छ, अनि रेन्ट एउटै रुमको मात्रै दिन्छ, एक महिनाको दिन्छ। अनि उनीहरूले भक्कु पैसा कमाएर लान्छ, अनि उनीहरू महाजन भएर जान्छ। महाजन भन्छ एक दुई दिनमा त हाम्रो मान्छेले बाहिरबाट आएकोले के भन्छ, दिनुहोस् न हौ एक दुई सापट देऊ, महाजन भन्छ। महाजन भनेपछि दिन्छ भनेर महाजन देऊ भन्छ। मैले यो कुरा गरेको थिएँ किनभने यो चाहिँ सिक्किमको हितको निम्ति। यदि ठिक छ ल्याउनु पऱ्यो भने एक एउटा रुममा बस, हो कि होइन भन त? एक एउटा रुममा बस भनेपछि त थुप्रो रुमको भाडा आयो नि त हाम्रोमा, किनभने घर त हाम्रो सिक्किमेकै हो, सिक्किमेकोमा आयो, ब्याङ्कमा पैसा आयो। तर एउटा ठुलो नेता भनाउँदा सोकल, जसको चाहिँ 2024 को चुनावमा जनताले नकारिसकेको एउटै सिट पनि आएन। अनि पञ्चायत चुनाव आउँदैछ, जिएमसी पनि आउँदैछ, जिएमसी त यो फेब्रुअरीमा हो, 2026 को फेब्रुअरीमा हो। अनि पञ्चायत चुनाव 2027मा हो, एउटा सिट पनि जित्नेवाला छैन। के भन्थ्यो ठुलो ठुलो एकदम मजदुरहरूको हिमायती भएर के भन्दै थियो, हामीले मजदुरको विरुद्धमा यो कुरा गर्यो अरे। अरे कसरी गर्यो? सिक्किमेको हितमा कुरा गरेको। हामीले जो पनि रेन्टमा बस्दैछ आएर हेर्नु, 20-25 जना एउटा रुममा सुत्दैछ, को रहेछ? त्यसो भए त्यो पार्टीको मान्छेहरू चाहिँ यिनीहरूले ल्याएर यहाँ राख्दो रहेछ। सुन्नुहोस् है, अनि यिनीहरूले इलिगल्ली पक्का हुनसक्छ, यिनीहरूले भोटर लिस्ट पनि सार्नु सक्छ। उनीहरूले उनीहरूको वाकालत गर्यो नि त उनीहरूको नेताले। किन यसरी चाहिँ हामीले चाहिँ मजदुरको खिलाफमा बोल्यो अरे। अरे हामी कहाँ मजदुरको खिलाफ, सिक्किमे मजदुरको खिलाफमा बोलेको हो र? अरे हामी त भन्दैछु तपाईँहरू आउनुहोस्, उहाँहरू त आफ्नो आफ्नो घरमा बस्छ मजदुरहरू, सिक्किमको त आफ्नो घर छ, तर बाहिरबाट रेन्टमा बस्ने को छ लु भन्नुहोस् त? आरिथाङमा, गान्तोकमा, तादोङमा बस्ने कहाँको छ, कहाँको छ लु भन्नुहोस् त? सबै बाहिरको, बाहिर राज्यको छ। त्यसले गर्दा मैले भनेको थिएँ यो कानुन चाहिँ कहाँ संसारमा कहीँ पनि कानुन छैन अरे। गएर हेर्नु, गुगल्समा हेर्दा हुन्छ, इजरायलमा तपाईँको कुनै पनि तपाईँको रुममा दुईजना भन्दा बेसी कुनै पनि लेबर बस्नु पाउँदैन, उनीहरूको रुल छ, लेबर एक्ट छ, उहाँहरूको कानुन छ। अनि उहाँहरूको पुरा भेरिफिकेसन हुन्छ, छ कि छैन। अस्ति एकजना साथीले तपाईँको जम्मा गरेर टर्न वाइज उहाँले जम्मा 100 जना तपाईँको लेबर पठाए हिजो अस्ति भर्खरै है इजरायलमा। सिक्किमको पनि धेरैजना गयो, हामीले पठायौँ। अनि हामीले किन चाहिँ तिमीले खेप खेप एकैचोटि पठाउनु भन्दा होइन, उहाँ गएर जो चाहिँ उहाँहरू बस्ने गेस्ट हाउस छ त्यो गेस्ट हाउसमा चाहिँ उहाँहरूको स्पेस हुनुपर्छ।
स्पेस हुनुपर्छ अनि एउटा रुममा दुईजना मात्रै बस्नु दिने कानुन छ। लेबरलाई त्यति साह्रो याद गर्छ भनेर उहाँले भन्नुहुँदै थियो। उहाँहरूले त्यसरी उहाँहरू जब प्लेसमेन्ट हुँदै जान्छ, लगेर है तपाईँको यहाँबाट लगेर इजरायल लग्यो, उहाँहरू गेस्ट हाउसमा राख्छ, उहाँहरूलाई त्यहाँ बस्ने जग्गा दिन्छ, त्यहाँदेखि ठाउँ ठाउँ पठाइदिन्छ, उहाँले आफ्नो आफ्नो रुममा बस्छ। तर सिक्किममा हामीले सिक्किमेको हितमा कुरा गऱ्यौँ, तर एउटा ठुलो भनाउँदा नेताले चाहिँ एकदम भन्दै थियो, अरूमा आउनु सक्दैन, यसरी जनता भेला पारेर भाषण गर्नु सक्दैन, सोसियल मिडियामा चाहिँ भाषण गर्छ। अनि के भन्दै थियो, यो चाहिँ मजदुरहरूको खिलाफमा अरे। मजदुरहरूको खिलाफमा होइन, एसकेएम पार्टीको सरकार चाहिँ मजदुरहरूको हितमा छ। किनभने 25 वर्ष मजदुरहरूको तपाईँको ज्याला बढेन, वेजेस बढेन, तर हामी सरकारमा आउने बित्तिकै 15,000 गऱ्यौँ हामीले आज 15,000। चाहे होटेलमा काम गर्ने होस्, चाहे फ्याक्ट्रीमा काम गर्ने होस्, चाहे गर्ने, आज 15,000 पाउँछ। अनि कोही पनि मजदुरको मृत्यु भयो भने एक्सग्रेसियाको रूपमा हामी 5 लाख रुपियाँ दिन्छौँ, अहिले हामी दिँदैछौँ। जस्तो अब भोलि मात्रै हामी जति पनि चालकहरूको मृत्युमा पहिला 2 लाख पाउँथ्यो, हामी 5 लाख बनाएको छौँ। भोलि जम्मा 5 जना है चालकहरूको एक्सिडेन्ट भएर मृत्यु भयो, उहाँलाई हामी 5-5 लाख रुपियाँको हामी चेक दिँदैछौँ सरकारकोबाट।